यो मैले पठाएको भन्दा अलिक फरक भइसकेछ।
हजुर
ल अब यहाँ दाजुले आफै आफ्नो आकृति हेर्नुहुन्छ आज।
हजुर
ल मेयर साहबको यो बारेमा खुदिएको कविता छ
एउटा जिज्ञासा मलाई नै लागेको होइन, यो कि कसरी चाहिँ के पुस्तक चाहिँ शिलामा गयो, किनभने शिलामा त प्राय नाम चलेका नचलेका मान्छेहरू मात्रै राखिन्थ्यो होइन।
है। हजुर हजुर है हजुर
अनि किताबै राखेको देखेको थिएन, मान्छेको मात्रै मूर्तिहरू थियो होइन। मूर्त भनेको नै सबैले छुँदा ओर्दा देखिने, छाम्दा भनौँ न त्यसको स्पर्श आउने हो नि त मूर्त भने यो मूर्ति हो। अनि किताबको मूर्ति देखेर छ, अनि त्यो किताबको मूर्ति पनि सुवर्ण दाईको फेरि।
हजुर।
जस्तै ढुङ्गामा मूर्ति बनाउनु भनेको यो एउटा ऐतिहासिक भन्छु म चाहिँ। अब सुवर्ण दाइले यहाँ आज आफ्नो कविता चाहिँ यहाँनिर ढुङ्गामा खोप्नु भएको छ। उहाँको भाउजू सहितको उहाँको यहाँ अहिले मूर्ति बनिँदैछ।
किरण चेम्जोङको विषयमा कुरा गर्नको लागि यसरी गर्नुपर्ने भयो, जीवित मान्छेको काम गर्दैछौँ भन्दाखेरि सबैभन्दा पहिले समर्थन जनाउने व्यक्ति उहाँ, त्यहाँ हात उठाउने उहाँ ठिक छ भन्ने मान्छे उहाँ हुनुहुन्थ्यो अरे। अनि त्यो एकदमै राम्रो लाग्यो, सपोर्ट गरिदिनु भयो। त्यसको अर्को कुरा चाहिँ फेरि यो जीवित मान्छेको जुन खालको हाम्रो फिलिङ्स छ, रोजन सर, भैरव सर, मेरो र यहाँ हामी सम्पूर्ण टिमको जुन खालको जीवित मान्छेलाई सम्मान गर्नुपर्छ, सम्मानित हुनुपर्छ भन्ने हिसाबले हामीले जुन थिमले चलायौँ त्यो थिम चाहिँ उहाँले आफैले पनि आत्मसात गर्नुभयो क्या।
सर म त के भन्छु भने अब धेरै मान्छेहरूले बुझे, तर भुपूहरूभित्र प्रबल हरेक चिजको सम्भावना छ कि सबै चिज छन् उहाँहरूभित्र छ क्या। तर त्यसलाई चाहिँ यो राज्यले, यो सत्ताले तपाईँको के गर्यो त भन्दाखेरि चाहिँ मान्यता दिएन। पहिला कुरो सिधै कुरो भन्नुपर्छ, उहाँहरूले पाउनु भएको त्यो सर्टिफाई हेऱ्यो भने वर्ल्ड वाइड चाहिँ हुन्छ, नेपालले चाहिँ नेपालको सरकारले चाहिँ नदिँदो रहेछ क्या फेरि क्या। मैले त्यस्तो पनि देखेँ त्यहाँनिर हगि। भन्नु खोजेको अब धरानले के गरिरहेको छ भन्दाखेरि चाहिँ अलिकति फरक प्रकारले अब धेरैजनाले त भने मान्छेले, मैले जस्तै हाम्रो महावीर पुन दाईलाई नि धेरै मैले 25 दिनसम्म निरन्तर सघाइराख्दाखेरि मैले त्यो विषयमा पनि भने। अब यो मरिसकेपछि मान्छेलाई चाहिँ धेरै जय जयकार गर्छन्, यताउति गर्छन्, तर उसलाई जिउँदै हुँदा कमसेकम उसलाई एउटा सम्मान गर्न सक्यो भने उसलाई हौसला पनि बढ्थ्यो, उसले महसुस पनि गर्न पाउँथ्यो भन्ने एउटा हो।
मैले यो कोरेको यो सुवर्ण नेम्बाङको डायरी, यो डायरीभित्र कति छ अहिले विशेष गरेर हर्क साम्पाङज्यू हाम्रो मेयर साहब हाम्रो देशको लागि र जनताको लागि एकदमै उहाँ आउनु भएको छ। उहाँको लागि धेरै कोरेको छु, यो मात्रै होइन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म ढुंगे कला पार्कमा घार र घुर्घुरमा यतिखेर हाम्रो सुवर्ण नेम्बाङ दाई आउँदै हुनुहुन्छ र उहाँको यहाँ आकृति बन्दै पनि छ र उहाँले स्पोन्सर गर्नुभएको एउटा ढुङ्गा छ। मेयर साहबको कविता लेख्नु भएको छ। ल सुवर्ण दाजुलाई स्वागत छ।
ल हजुर
हिजो मैले पठाएको भन्दा अलिक फरक भइसकेछ।
हजुर
ल अब यहाँ दाजुले आफै आफ्नो आकृति हेर्नुहुन्छ आज।
हजुर हजुर।
ल
झन्डै झन्डै हो कि हो कि मेरो चाहिँ छ, बुढीको चाहिँ अलिकति फाल्टै नै देख्यो।
हजुर, मार्नुहुन्छ फेरि।
हजुर ए अँ हो यो
आकृति हेर्दै हुनुहुन्छ। बिस्तारो चाहिँ अलिक आयो जस्तो छ होइन दाजु?
हजुर मेरो चाहिँ झन्डै झन्डै हो कि हो कि,
होइन, कहाँ जहाँ जसले पनि आँखा चिम्र्दा को हो भन्दिनँ त भन्यो भने सबै थाहा पाइसक्यो यहाँ।
तर बुढीको चाहिँ अलिक भएन कि जस्तो लाग्छ।
ल अहिले चाहिँ अलिकति केही हिजोभन्दा तपाईँले अघि हेर्नुभन्दा होइन बिस्तारो आउने रहेछ।
धेरै फरक छ हजुर, धेरै फरक छ। ल अब
ओहो दाजु कस्तो लाग्यो तपाईँ आफै यहाँ ढुङ्गामा हुनुहुन्छ, तपाईँ यता हिँडिरहनु भएको छ, तपाईँको आकृति त्यहीँ छ होइन?
हजुर एकदमै गौरव लागिरहेछ होइन। हजुर हजुर
ओहो ल
ल
भाइ जिन्दगीमा यस्तो पनि हुँदो रहेछ नि दाजु
हजुर। अनि मेरो डायरीको यो
होइन? शङ्कर सर, सुवर्ण नेम्बाङ दाजु ठ्याक्कै निकाल्नु भयो त त्यहाँ त।
फिनिसिङ हो हजुर,
अब यो पेन्टिङ गर्नु मात्रै बाँकी अब चाहिँ।
व्रत हो कि यस्तोमा चाहिँ जानु भएको थियो।
बिहार।
हाम्रो अझ नरबहादुर चेम्जोङ दाजु पनि आउनु भएको छ भेटरबाट। म उहाँको पनि प्रतिक्रिया लिनेछु आज। विशेष गरेर मेयर साहबको यो बारेमा दिएको कविता छ।
पछि यसमाथि कलर गरेपछि वर आउँछ होइन।
हजुर,
सँगमा यो कलर गरेपछि यो बाहिर यसो देखिन्छ, अगाडि आउँछ होइन।
हजुर, यस्तो हुन्छ, यो त कलर त भित्र अक्षरमा अर्कै कलर हुन्छ होइन, बाहिर क्लियर कोट भन्ने अर्को ब्ल्याक कालो कालो हुन्छ एकदमै, पानी हाल्दा जस्तो हुन्छ नि त्यस्तै हुन्छ, सेम त्यही रहन्छ सेम।
त्यही त त्यो अक्षरमा चाहिँ भनेको। हजुर,
पहिला चाहिँ सुवर्ण नेम्बाङको डायरीबाट थियो, अहिले चाहिँ सुवर्ण नेम्बाङको डायरी मात्रै भयो, किन किताबै त्यहाँ छ नि त।
अब चाहिँ डायरी भयो।
किताबै पुरै आयो।
त्यो कारणले
दाजु, नर दाजु, उहाँ सुवर्ण नेम्बाङ दाजुसँग चिनजान हो, एकचोटि भएन भने चिनजान गर्नु पर्यो।
त्योभित्र थुप्रै लुकेको छ होला मैले। हजुर, उहाँसँग म सुवर्ण नेम्बाङ।
लु हजुर,
हजुर।
ए म चाहिँ नरज चेम्जोङ, म चाहिँ भेटारबाट आएको अहिले।
ए हजुर, ए हजुर,
उहाँ चाहिँ पढाउनुहुन्छ स्कुलमा र चुम्लुङको पनि उहाँ चाहिँ अत्यन्त सक्रिय रूपमा पहिला,
ए हजुर,
पूर्व केन्द्रीय सचिव
अहिले पूर्व केन्द्रीय सचिव उहाँ चाहिँ।
ए हजुर, ल है हजुर, बधाई छ।
अनि उहाँ चाहिँ पालमविद विशेष गरेर भन्नुपर्दा। अनि
बुढो लाउरे हजुर, बुबु लाउरे।
बुढो
म चाहिँ धरान रमाइलो चोकमा बस्छु,
कसरी बुढो भन्नु हो अनिखेर? हजुर,
ए रमाइलो चोक।
अनि यहाँ चाहिँ यसो आफ्नो मैले कोरिराखेको थिएँ
पहिला त यो रमाइलो चोक त कसो राँगा चोक पो थियो त, हामी राँगा मासु खान जान्थ्यौँ।
राँगा चोक थियो हजुर। हजुर।
हाम्रो चेम्जोङ एकजना नाति हुनुहुन्थ्यो क्या त्यहाँ, नगेन्द्र बेचेल
ए नगेन्द्र उहाँ जानुभयो त्यहाँदेखि, किन छाड्नु?
भनेपछि आज दुईजना दाजुहरूको भेट भयो। दाजु, सुवर्ण नेम्बाङको एउटा यो हुन त धेरै मान्छेले पुस्तक छाप्छन् होइन, अब कृति हुन्छ, तर यो एउटा ढुङ्गामा एउटा कृति रह्यो। यो ढुङ्गाको बारेमा चाहिँ हाम्रो नर दाईलाई कतिको चाहिँ जानकारी छ, के भन्नुहुन्छ? सुवर्ण दाईको आज यसरी छापिँदैछ, उहाँ जिउँदै हुनुहुन्छ, उहाँको आकृति छ यहाँ छापिँदैछ, के भन्नुहुन्छ दाजु?
एउटा जिज्ञासा मलाई नै लागेको होइन, यो कि कसरी चाहिँ के पुस्तक चाहिँ शिलामा गयो, किनभने शिलामा त प्राय नाम चलेका नचलेका मान्छेहरू मात्रै राखिन्थ्यो होइन।
है हजुर हजुर है हजुर
अनि किताबै राखेको देखेको थिएन, मान्छेको मात्रै मूर्तिहरू थियो होइन। मूर्त भनेको नै सबैले छुँदा ओर्दा देखिने, छाम्दा भनौँ न त्यसको स्पर्श आउने हो नि त मूर्त भने यो मूर्ति हो।
अह
अनि किताबको मूर्ति लेखेर छ, अनि त्यो किताबको मूर्ति पनि सुवर्ण दाईको फेरि
हजुर
हजुर
होइन, भनेपछि उहाँ आफै यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि म चाहिँ आश्चर्य नै छु।
हजुर है
र यो मलाई चाहिँ के लाग्यो भने अघि हामी वडा अध्यक्ष धनबहादुर राईज्यूसँग पनि हामीले भेटेर भलाकुसारी गऱ्यौँ। यो जिउँदो मानिसहरूको एउटा सिर्जनाहरूलाई होइन जिउँदो हुँदै प्रशंसा भन्छ क्या यसलाई।
हजुर
नत्र म अब 41 वर्षको पढाएको मान्छेले मलाई गान्ते गान्ते देख्छ, तर निकै दिन खानै पर्छु होइन।
हजुर
होइन, अब बाहिरहरूसँग हामी उहाँहरू सानै हुँदादेखि चिने जानेको, पत्रकारिता आउनुभन्दा सानैदेखि चिनेको हो नि त, मैले विद्यार्थी कालदेखि चिनेको, म त्यतिखेरको मास्टर होइन।
हो हो
र तर मैले यो नयाँ नौलो कुरो देखिरहेको छु होइन। त्यसले गर्दाखेरि यो अभ्यास राम्रो, जिउँदो हुँदै आफ्नो योगदानको प्रशंसा चाहिँ समाजले गरिदियोस्,
भन्छ लु सेवा।
हजुर
सन्ततिले गरिदियोस्, राज्यले गरिदियोस् भन्ने इच्छा जसको पनि हुन्छ। मैले पनि के के योगदान गरेको छु मेरो पनि होस् भन्न चाहन्छु, तर कसैले गर्दैन, बाँच हुन्छ।
हजुर
मरिसकेपछि उसलाई मृत्यु पर्यन्त पदक दिन्छ, हो क्या भन्छ।
हजुर
हजुर
त्यो भिसीहरू त्यसरी दिएको धेरै देखिन्छ। ब्रिटिसले पनि नेपालमा पनि मरिसकेपछि उसको सम्झनामा चौतारा बनाउनुदेखि लिएर अस्पताल बनाउनुदेखि लिएर हरेक काम गर्छ। तर यो जिउँदो हुँदै केही गरेको, जीवनमा केही योगदान पुर्याएको चाहिँ कदर भन्छु म त। यसलाई राज्यले गर्नुपर्ने थियो, तर नागरिक समाजको तर्फबाट, नागरिक एउटा अभियन्ताहरूबाट चाहिँ विशेष गरेर अब यहीँको स्थानीयवासीहरूको तर्फबाट चाहिँ यो भएको जुन अभ्यास हो नि, यो अरूले पनि सिक गर्नुपर्छ। जस्तै अब यो निर्माण कमिटीको अध्यक्ष मेरो काका अब दुर्गामान चेम्जोङ हुनुहुन्छ, उहाँ मेरो चाहिँ एकदम नजिकको वंश होइन, उहाँ हुनुहुन्छ।
हजुर हजुर वंशहरी हजुर
अस्ति उहाँले मलाई कहानी सुनाउनु भएको थियो। अनि धनराजीसँग त हामी बेला बेला भेट भइराखेको, वडा अध्यक्षसँग, उहाँसँग पनि आज भेटौँ भनेर आइयो होइन।
हजुर
अनि यो खुसी व्यक्त गर्ने ठाउँै छैन क्या, कति गर्ने खुसी, एकदम राम्रो।
है।
अब यहाँनिर इमानसिंह चेम्जोङको होइन,
अनि यहाँ फाल्गुनन्दको हजुर हजुर हजुर
कुलमान घिसिङको, सन्दुक रोहीकोदेखि लिएर अब भोलि भविष्यमा खेलाडीहरूको समेत पनि होइन यहाँनिर मूर्तिहरू रहने रहेछ। अझै यसले चाहिँ आन्तरिक पर्यटनको लागि पनि यसले योगदान पुर्याउँछ मेरो विचारमा। अर्को कुरा चाहिँ कलाकारहरूको आफ्नो कला प्रस्तुत गर्नु पाउँदाखेरि, प्रस्तुत हुनु पाउँदाखेरि उहाँहरूलाई अझै राज्यले चिन्ने, होइन, दाताहरूले चिन्ने, अनि यस्तो बनाउनको लागि रोजगारी दिने दाताहरूको चाहिँ सङ्ख्या बढ्छ।
हजुर।
अनि यो धरान उपमहानगरपालिका वार्ड नम्बर 4 मा मानिसहरूको आकर्षण बढ्छ क्या, होइन भन्ने चाहिँ मलाई लाग्छ।
अब नर्दाई, खास गरेर चाहिँ एउटा ढुङ्गामा चाहिँ लेखेपछि ढुङ्गाको अक्षर भन्छन् कि, सुवर्ण नेम्बाङ दाजुले एउटा ढुङ्गामा अक्षर लेख्नुभयो होइन?
लेखौँ यो सुनौलो अक्षर ढुङ्गामा, र
हजुर
धन्यवाद हजुर।
मानिसहरूले नि चन्दा दिँदा मेरो शिलामा पुन्छर हुँदैन भन्छ, ताम्रपत्र त्यतिको महत्त्व लिँदैन, उकाएर पनि फाल्नु सक्छ भन्छ, तर ढुङ्गामा भनेको शिलामा त होइन, शिलालेख,
हजुर, ए हजुर हजुर, ओहो,
ढुङ्गा शिलामा
शिलालेखमा पर्छ भने ल म 5555 हालिहाल्छु, 10,000 हालिहाल्छु, 1 लाख हाल्छु भन्ने मान्छे आउँछ। भनेपछि यो शिलामा जब खोपिन्छ भने यो कहिले नमेटिँदैन क्या, यो लडेर गयो भने फेरि उठाएर राख्नु सकिहाल्छ,
हो
अलिक तल पुग्यो भने अचम्मै मान्छेन् होला फेरि है, यस्तो आयो।
कसैले फोर्दा फोर्यो, पछि पछि गएर यसलाई चाहिँ पुज्छन् पनि, मूर्ति पुज्ने कारण होइन, यसले नै गर्दा म यस्तो भएको, यसले पूजनीय बनाउँदैछौँ न, त्यसले यो ढुङ्गा होइन, यो मूर्ति हो, यो मूर्ति भनेको पूजनीय हो क्या,
हजुर हजुर
हजुर,
हजुर,
नत्र लाताले दिएर तल पुऱ्याइन्थ्यो होला नि त। अब यस्तो भयो यसलाई त ढोक्नुको दास, कसले लाताले हाल्थ्यो होला।
हाम्रो परम्परा त्यो छ
हाम्रो परम्परा
हामी प्रकृति पूजकहरूको होइन?
नेपालीको, हो कि
प्रकृति पूजकहरू,
प्राकृतिक पूजाको।
हजुर
जस्तै अघि मैले भने म किराँत चुम्लुङमा 25 वर्षसम्म काम गरेँ।
हजुर।
के को लागि भन्दाखेरि हाम्रो भाषा, लिपि, संस्कृति जोगाउनको लागि, हाम्रा भनौँ न हराएका संस्कृतिहरूलाई जगेर्ना गर्नको लागि, भएकोलाई चाहिँ अझै बढाउनको लागि। त्यो मध्ये यिनीहरू पनि हो नि त। यो ढुङ्गाको रूपलाई मूर्तको रूप बनायो, मूर्ति बनायो। यो मूर्ति भनेको अब सबैले यसलाई संरक्षण गर्छ, यो जुगौँ जुग बाँच्छ के, मर्छ त?
है हजुर, भनेपछि
मर्दैन। यस्तो अमरत्व बनाउनेमा यो आयोजक समितिहरूको जुन अवधारणा हो नि त, सेवारो सलाम।
हो ल दुर्गामान दाजु के भन्नुहुन्छ आज? सुवर्ण दाई उहाँ आफै हुनुहुन्छ होइन, अब दाई पनि यो निर्माण समिति संरक्षण समिति हुनुहुन्छ होइन?
म निर्माण समितिको चाहिँ होइन, म संरक्षण निर्माण समितिको संयुक्त भारत भन्ने उहाँको पनि होला।
हजुर, संरक्षण समिति हुनुहुन्छ होइन? हजुर हजुर हजुर। दाजु, यो अब एक प्रकारले यस्तो खालको मूर्तिहरू बनिरहेका छन्, विशेष गरेर हाम्रो सुवर्ण दाजु यहीँ हुनुहुन्छ, आज त्यो प्रसङ्गमा यहाँहरूको विचार लिन खोजेको, के भन्नुहुन्छ दाजु?
मेरो अघि पनि मेरो साइनोले भतिज भन्ने, मभन्दा अग्रज, म भतिज भन्दिनँ उहाँलाई, एनबी सर मात्रै भन्छु।
हजुर
मेरो आफ्नै बडाउको नाति उहाँ चाहिँ मेरो भतिज हो। उहाँले सबै कुरा यहाँ भनिसक्नुभयो। जस्तै ढुङ्गामा मूर्ति बनाउनु भनेको यो एउटा ऐतिहासिक भन्छु म चाहिँ। अब सुवर्ण दाइले यहाँ आज आफ्नो कविता चाहिँ यहाँनिर ढुङ्गामा खोप्नु भएको छ। उहाँको भाउजू सहितको उहाँको यहाँ अहिले मूर्ति बनिँदैछ। यो पछि अघि पनि एनबी सरले भन्नुभयो, पछि उहाँहरू बितेर मान्छे सधैँभरि अजम्बरी त रहँदैन, उहाँ पश्चात यो उहाँको सन्तान अनि नेम्बाङ परिवार आएर त यो पुज्ने नै हो होइन।
है, पहिलो नेम्बाङ ढुङ्गामा होइन?
नेम्बाङ परिवार आएर त यो खै अब कसरी एक ठाउँ म चाहिँ भन्छु यहाँ यसो माला लाउने ठाउँ पनि बनाउनु पर्छ कलाकार होइन। अनि माथि यसो अलिकति केहीले अड्काउने यसो माला लाउने, सुरुमा माला लाएर यो पुज्ने, पछि यो ढुङ्गा त हामी प्रकृति पूजाको हामी ढुङ्गालाई नै देउता मान्छौँ, त्यो रूपमा चाहिँ यो स्थापित भएको भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर हजुर। अब अध्यक्षजी पनि हुनुहुन्छ, आज हाम्रो भेटरबाट आउनु भएको छ हाम्रो, विशेष गरेर चाहिँ उहाँ चाहिँ चुम्लुङमा लामो समय उहाँको योगदान र भाषा संस्कृतिको अत्यन्त धेरै योगदान, त्यति मात्रै नभएर एउटा मैले नरबहादुर दाईलाई चाहिँ माझी पनि भन्छु कि अब धेरैलाई पढाएर कतिलाई चाहिँ PhD holder हुनुभयो होला, कहाँ कहाँ पुग्नुभयो, दाई यहीँ अझै पढाउँदै हुनुहुन्छ। उहाँकै अगाडि उहाँले भन्नुभएको शब्द र सुवर्ण नेम्बाङ दाईको यो कृति बनिरहेको छ, के भन्नुहुन्छ अध्यक्षज्यू?
अत्यन्तै उहाँले अघि मेरो एकदमै मन छुने खालको कुरा चाहिँ के गरिदिनु भयो भने, सुरुमा च्याम्जङ सरले हाम्रो संरक्षण समितिको संयोजकले किरण च्याम्जङको विषयमा कुरा गर्नको लागि यसरी गर्नुपर्ने भयो, जीवित मान्छेको काम गर्दैछौँ भन्दाखेरि सबैभन्दा पहिले समर्थन जनाउने व्यक्ति उहाँ, त्यहाँ हात उठाउने, उहाँ ठिक छ भन्ने मान्छे उहाँ हुनुहुन्थ्यो अरे। अनि त्यो एकदमै राम्रो लाग्यो, सपोर्ट गरिदिनु भयो। त्यसको अर्को कुरा चाहिँ फेरि यो जीवित मान्छेको जुन खालको हाम्रो फिलिङ्स छ, रोजन सर, भैरव सर, मेरो र यहाँ हामी सम्पूर्ण टिमको जुन खालको जीवित मान्छेलाई सम्मान गर्नुपर्छ, सम्मानित हुनुपर्छ भन्ने हिसाबले हामीले जुन थिमले चलायौँ त्यो थिम चाहिँ उहाँले आफैले पनि आत्मसात गर्नुभयो क्या। यो चाहिँ सुरु गर्नुपर्छ। अब कम्तीमा धरान 4बाट सुरु भएको छ, नेपाल सरकारले गर्नुपर्छ, प्रदेश सरकारले गर्नुपर्छ, स्थानीय तह, हरेक स्थानीय तहले यसरी सुरु गर्नुपर्छ भनेर उहाँले जुन भन्नुभयो त्यो चाहिँ म बिर्सिदिनँ होला सायद। हामीले जस्तो बोले त्यस्तै भयो, हामीले जस्तो सोच्यौँ त्यस्तै उहाँले भनिदिनु भयो। उहाँलाई चाहिँ हामीले कुरा सिकाएर भन्न लागे जस्तो गरेर उहाँले यति मजाले भनिदिनु भयो, त्यो खुसी लाग्यो। अर्को कुरा अनि यहाँ आएर सबैको विषयमा हेर्नुभयो। अझ मलाई यो के अरे इमानसिंह चेम्जोङको विषयमा त्यति ज्ञान थिएन, उहाँले सबै कुरा भन्नुभएको छ, त्यो चाहिँ मलाई खुसी लागेको छ। अनि हाम्रो समीर सर पनि आइदिनु भएको छ, सुवर्ण नेम्बाङ दाइ छ। उहाँ ब्रिटिस लाउरेमा पनि यस्तो भावुक हुने, कल्पना गर्ने, भावना डुब्ने मान्छे पनि ब्रिटिस लाउरे हुँदो रहेछ क्या।
उहाँको कविता सुनेर पहिलोपटक अनुभव
त्यो उहाँले लेख्नु हुँदो रहेछ। तर यो कविता हेर्दाखेरि त अब सामान्य लेख्नुभयो होला भन्ने लागेको थियो मलाई होइन। तर अस्ति त्यो महावीर पूर्ण आउँदा त्यो आराधना छेउमा बसेर अनि उहाँले फेरि ठ्याक्कै उहाँको विषयमा कविता लेख्दा चाहिँ भन्दा चाहिँ उहाँ वास्तवमा कविकै रूपमा जन्मिनु भएको रहेछ भन्ने लाग्छ मलाई क्या।
है,
तर यस्तो मान्छे ब्रिटिस लाउरेको लडाइँ कसरी लड्नुभयो भन्ने पनि लाग्छ मलाई क्या। उहाँलाई त त्यो दर्द, त्यो भावना, त्यो समस्यामा त चुर्लुमा डुबिहाल्ने मान्छेले गन चलाउनु भयो कि भएन।
हान्दा पनि सोचेर होइन
उहाँ विशेष गरेर उहाँ चाहिँ कलम चलाउने व्यक्तिलाई गलत बन्दुक चलाउन लगाइयो जस्तो पनि लाग्छ। उहाँ रुँदै चलाउनु भयो होला जस्तो लाग्छ
है।
उहाँलाई देखेर। अनि उहाँ त मेरो आदरणीय, उहाँसँग मेरो दोस्रो तेस्रो भेट, उहाँले चाहिँ भेट भएको गन्ती गरिरहनु भएको छ। म चाहिँ आज दोस्रो भनिरहेको थिएँ, तर हामी देवीथानको कार्यक्रममा धेरैचोटि भेट भइसकेका छौँ। मैले उहाँ चाहिँ त्यो एउटा बोधा के अरे ज्ञापन पत्र बुझाउन आउनुभएको थियो, त्यतिखेर चिन्जान भएको हाम्रो। अनि उहाँले अब जे होस् अब एउटा शिक्षकको हिसाबले जुन तरिकाले उहाँले भनिदिनु भयो, ब्रिफिङ गरिदिनु भयो, त्यो अत्यन्तै सराहनीय छ। उहाँलाई यहाँ आइदिन पनि एकदमै ठुलो कुरा, औभाग्य पनि हो। हामी यो निर्माण समिति, संरक्षण समिति र यो ढुंगे कला पार्कको जति पनि व्यवस्थापन सम्हालेर बसेका छौँ, त्यसको लागि उहाँ आउनु, सुवर्ण नेम्बाङ जोडिनु जस्तो लगायतका कुरा हाम्रो समीर तामाङ सर पनि आइपुग्नु भएको छ। के को लागि आउनु छ अब अहिले बुझ्नेछौँ हामी।
हजुर
त्यसको लागि अत्यन्तै आभार व्यक्त गर्छु दुवैजना, तिनैजनालाई म आभार।
हजुर। अब समीरजीलाई नै मैले सोधेँ, स्वतन्त्र नागरिक समाज धरानको अध्यक्ष हुनुहुन्छ समीरजी। समीरजी, मेयर साहबको कविता ढुङ्गामा कुदियो, हाम्रो सुवर्ण नेम्बाङ दाजुको यतातिर उहाँ जिउँदै हुनुहुन्छ, उहाँको आकृति, उतातिर मेयर साहबको कुदिँदैछ। यो ढुङ्गामा कुदिएको एउटा कृतिको बारेमा जुन अहिले चर्चा भयो क्या, आज संयोग पनि भयो, हाम्रो यता दुर्गा दाजु अनि हाम्रो चाहिँ एनबी सर हुनुहुन्छ अनि हाम्रो अध्यक्षज्यू, अन्तिममा चाहिँ जो कृतिकार हुनुहुन्छ उहाँलाई पनि सोध्छु होइन, तपाईँलाई चाहिँ यो बारेमा के भन्नुहुन्छ?
अनि यस्तो छ, अब जे हुन्छ धरानमा हुन्छ अरे भन्ने अहिले चाहिँ पुरा अब धेरै चर्चामा आइसक्यो क्या, जे हुन्छ धरानमै हुन्छ है।
हजुर।
अब भुपूहरूको सहर भनेर चाहिँ भुपूहरूले बसाएको एउटा सहरको इतिहास बोकेको धरान सहर। म त के भन्छु भने अब धेरै मान्छेहरूले बुझे, तर भुपूहरूभित्र प्रबल हरेक चिजको सम्भावना छ कि, सबै चिज छन् उहाँहरूभित्र छ क्या। तर त्यसलाई चाहिँ यो राज्यले, यो सत्ताले तपाईँको के गर्यो त भन्दाखेरि चाहिँ मान्यता दिएन। पहिला कुरो सिधै कुरो भन्नुपर्छ, उहाँहरूले पाउनु भएको त्यो सर्टिफाई हेऱ्यो भने वर्ल्ड वाइड चाहिँ हुन्छ, नेपालले चाहिँ, नेपालको सरकारले चाहिँ नदिँदो रहेछ क्या फेरि क्या। मैले त्यस्तो पनि देखेँ त्यहाँनिर। अघि भन्नु खोजेको अब धरानले के गरिरहेको छ भन्दाखेरि चाहिँ अलिकति फरक प्रकारले, अब धेरैजनाले त भने मान्छेले, मैले जस्तै हाम्रो महावीर पुन दाईलाई नि धेरै मैले 25 दिनसम्म निरन्तर सघाइराख्दाखेरि मैले त्यो विषयमा पनि भने, अब यो मरिसकेपछि मान्छेलाई चाहिँ धेरै जय जयकार गर्छन्, यताउति गर्छन्, तर उसलाई जिउँदै हुँदा कमसेकम उसलाई एउटा सम्मान गर्न सक्यो भने उसलाई हौसला पनि बढ्थ्यो, उसले महसुस पनि गर्न पाउँथ्यो भन्ने एउटा हो। अब मृत्युपरान्त गरिएको सम्मान होला एउटा चिजमा होला, तर त्यो सम्मानले त्यो सम्मान पाउँछ या पाउँदैन अहिलेसम्म संसारमा सबै मान्छे कन्फ्युजै छ क्या है। उसलाई पाउने भनेको च्यानसम्म चाहिँ यसो अब उसको अन्तिम त्यो संस्कार गरिजेल्छन् यसो ल उसको लास्टसम्मलाई उसको अथवा जोसुकै होस् न होइन दिने एउटा होला, त्यो सम्मान होला। तर त्यहाँदेखि उता उपरान्त उसले पाउँछ देख्छ थाहा छैन के गर्छ त्यो अलग हो। तर यसरी तपाईँको चाहिँ नि आज जीवित रहँदाखेरि नै एउटा उहाँलाई समर्पित गरेर उहाँको कामलाई एउटा होइन समर्पणमा लेख्नुभएको हाम्रो सुवर्ण नेम्बाङ मामाको कविताले के गरेको छ भन्दाखेरि चाहिँ ती जो मान्छे अहिले जो हामीले जसको बारेमा यो कविता हामीले लेख्नु भएको छ, हाम्रो मामाले लेख्नु भएको छ, यो चिजले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ अब चाहिँ जुन एक गुणा अझ काम गर्छ अब त 10 गुणा काम गर्ने अझ उहाँलाई हौसला पनि मिलेर जान्छ कि। यो चाहिँ एउटा जिम्मेवारी पनि बोध बनाउँछ। र त्यस कारणले गर्दाखेरि राम्रो काम गर्ने मान्छेहरूलाई है यहाँनिर मैले अघि पढ्थेँ हामी सबै तिम्रो साथमा छौँ ढुक्क भर पर भनेर चाहिँ होइन तपाईँको चाहिँ विरोध आउँदै गर्नेहरूलाई चाहिँ तपाईँको चाहिँ नि विरोध गर्नेहरूलाई होइन उहाँले यति राम्रो सुझाव दिनुभएको छ कि यो त मनमा ढुक्कसँगले अब हुन्छ नि मान्छेको मनमा क्या है।
हजुर।
अहिले मान्छेहरूले मलाई धेरै भन्छ, अहिले चाहिँ थाहा भएछ कि अहिले चाहिँ मान्छेहरूले धेरैले के भन्थ्यो भने ए अर्का साम्पाङ अब हार्छ चुनावमा, फेरि अब त्यो जिताउँदैन धरानले भन्थ्यो। तर म ग्यारेन्टी साथ भन्छु कि अब कुनै माइकलवालाले नआँटे पनि हुन्छ क्या अब चाहिँ। किनभनेदेखि अब मनमा मात्रै होइन क्या, अब त ढुङ्गामा खोपेर थालिसक्यो क्या अब त, कुरा बुझ्नु भएन है। ढुङ्गामा खोपेर लेखेर राख्छु भन्दैन, अब लेखेर राख्नु भएको छ क्या उहाँले, प्रमाणित गरिरहनु भएको छ क्या। अब त हामी लेखेर राख्छौँ भनेर चाहिँ उहाँहरूले प्रमाणित गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि त तपाईँको इतिहासै बनिसकेको छ नि त। त्यस कारणले गर्दाखेरि एउटा कुरो के छ भन्दाखेरि चाहिँ राम्रो गर्ने मान्छेलाई प्रोत्साहन गर्नुपर्छ, हौसला दिनुपर्छ, उत्साह गर्नुपर्छ। त्यसले चाहिँ मान्छेलाई ऊर्जा मिल्दो रहेछ। मैले त्यो धेरै अनुभव गरेको छु। मलाई पनि धेरै मान्छेले फोन गर्नुहुन्छ वाट्सएपमा होइन, मेसेन्जरमा, विभिन्न ठाउँबाट हाम्रो मामाहरूले भेट्ने बित्तिकै भान्जालु एकदम मामा भनेर चाहिँ एकदम हौसला दिनुहुन्छ। त्यो हौसलाले के गर्दो रहेछ भन्दाखेरि जस्तो सुकै परिस्थिति यता होला, मान्छेको व्यक्तिगत के के हुन्छ होला होइन, त्यसलाई पनि तपाईँको चाहिँ नि त्यसलाई पनि समाधान गरेर हुन्छ कि त्यसलाई कसरी हुन्छ त्यो गरेर चाहिँ अगाडि बढ्ने एउटा दृढ सङ्कल्प, इच्छा अनि एउटा चाहना अनि त्यहाँबाट त्यो आत्मविश्वास बढेर पनि आउँछ क्या। त्यस कारणले गर्दाखेरि हरेक चिजमा अब चाहिँ जनताको मर्म भावना आवश्यकतालाई हेरेर अगाडि बढ्ने मान्छेहरूलाई होइन अब चाहिँ तपाईँको हामीले सम्मान गर्नुपर्छ भन्ने हो। या त्यस कारणले गर्दाखेरि धेरैले भन्छ सतीले सरापेको देश हुन्छ। सतीले सरापेको देश भनेर तपाईँको चाहिँ नि राम्रो काम गर्ने मान्छेलाई चाहिँ त्यसो भनेर निरुत्साहन गर्ने काम त कहिले गर्नु भएन नि त।
भएन,
यसरी भन्नु पर्यो क्या है, बाधा विरोध आउँदै गर्छ, आत्मविश्वास गर, हामी सबै तिम्रो साथमा छ, ढुक्क भयो भर यस्तो यो पो त कुरो भनेको त होइन।
है
ढुङ्गामा लेखेर राख्नु भएको छ, अब त इतिहास भने त यसरी पो बन्यो त। कहाँको सतीले सरापेको, तिमी राम्रो काम जति गऱ्यो नि तिमीलाई चाहिँ नि विरोध गरेर तिमीलाई चाहिँ लडाइहाल्छ भनेर अनि त्यसो गरेर गर्ने मान्छेलाई चाहिँ तपाईँको अगाडि बढ्नबाट खुट्टा लडबडाउने गर्ने हाम्रो मामाहरू हुन्छ नि त। मामा युद्ध हारिन्छ भनेर तपाईँहरू जानु भने युद्ध जित्छ नि त, कुनै हालतमा पनि जित्दैनन् क्या।
जित्दैन कुनै पनि हालतले, त्यो युद्ध जित्नुपर्छ।
अनि हो त्यसरी चाहिँ त्यो
हाम्रो त्यो
लाहुरेको सिद्धान्त।
लाउरेको सिद्धान्त,
वाह।
त्यत्तिकै त हाम्रो मामाहरूले संसारभरि इतिहास रचेर आएको त होइन नि त है। जसरी पनि जितेर आउनुपर्छ है। गोर्खाली भनेपछि तपाईँको चाहिँ नि हारेर आउने होइन, जितेर आउँछ भन्ने चाहिँ त्यो विश्वास हो।
जितेर आउने हो।
अनि त्यस्तो विश्वास दृढ बोकेको सङ्कल्प गरेको आज भुपूको छोरा आज धरानमा मेयर छन् होइन। अनि त्यहाँबाट डराउनु पर्ने, भाग्नु पर्ने, उसको चाहिँ नि तिनीहरूलाई ज्याउँदा लुरुक्क परेर बस्नुपर्ने भन्ने छैन क्या। त्यो मलाई पनि त्यो फिल हुन्छ, किनभने मेरो पनि पिताजीले जुन प्रकारको एउटा साहसिक काम गरेर देखाउनु भयो होइन। अस्ति त्यहाँ महावीर पुन दाइले भन्थ्यो म त होइन मेरो बुवाले यस्तो यस्तो फाइटर झारेको भनेको लु बोल कि बोल, म यस्तो यस्तो भनेको लु मलाई केही भन्नु पर्दैन, सबै थाहा छ भनेर साँच्चै नै थाहा रहेछ कि उहाँले त। पहिला त्यो अमृत साइन्स क्याम्पसमा पढ्दाखेरि नै उहाँले त सबै हाम्रो बाउ मेरो बाउको बारेमा त डिटेल पढेको छ। एकजना नेपालीले चाहिँ फाइटर झारेको रहेछ भनेर चाहिँ सुन्नुभएको रहेछ, सबै त्यो बायोडाटा पढ्नु भएको थिएछ। अब मेरो बुवा भन्दाखेरि त काठमाडौँ जानुभएको थियो, बोलाउ कि बोलाउ भन्थ्यो, लास्ट डेमा भेट भयो हुनु चाहिँ होइन। अनि मलाई पनि त्यस्तो लाग्थ्यो कि म यहाँ भान्चोकमा हिजो पहिला त्यो पक्राउ गरेर मैले तपाईँको गिरफ्तारी दिनुको पछाडि पनि त्यो थियो क्या, किन डराउने किन भाग्ने, बाउ बाजेले त संसारभरि थर्काएर संसारभरि जितेर आएको छ, आफ्नै ठाउँमा चाहिँ भागेर हिँड्नुपर्ने, लु पक्रेर लैजा भनेर आउनुको कारण नै त्यो हो क्या। त्यस कारणले त राम्रो काम गर्ने मान्छेलाई यस्तो प्रकारले तपाईँको चाहिँ नि प्रोत्साहन गर्नु अत्यन्तै सकारात्मक कुरा हो। सुवर्ण नेम्बाङ मामालाई एकदम म त एकदम 21 तोपको सलामी भन्छ नि मान्छेले, 21 तोपको सलामी दिन चाहन्छु मामालाई त। किनभने अब चाहिँ तपाईँले चाहिँ भन्नुभयो कि अब यस्ता साथीले सरापेको राम्रो काम गर्नेलाई यहाँ हुँदैन भन्नेलाई तपाईँले आज यो ढुङ्गाको लेख योमा लेखेर तपाईँले प्रमाणित गरिदिनु भयो कि होइन, विरोध आउँदै गर्छ, अगाडि बढेर जाउँ, हामी साथमा छौँ भनेपछि सकिगयो नि त त्यहाँबाट।
है।
त्योभन्दा ठुलो आशीर्वाद मामाहरूको के छ र? ढुङ्गामा लेखेर दिएको आशीर्वाद म त त्यो सम्झिन्छु। त्यस कारणले गर्दाखेरि हरेक राम्रा काम गर्ने मान्छेहरूले अब चुप लागेर बस्नु हुँदैन, राम्रो काम गर्ने मान्छेहरू अगाडि बढ्नुपर्छ र विरोध आउँदै गर्छ तर त्यसलाई चिर्दै जानुपर्छ अनि साथ दिनेले यसरी साथ पनि दिनुपर्छ भन्छु म चाहिँ। किनभने अब असल मान्छेहरू चुप लाग्नाले होइन, असल मान्छेहरूलाई अगाडि नल्याइनाले, असल मान्छेहरूलाई तपाईँको स्थान नदिने कारणले गर्दाखेरि खराब मान्छेहरू जहिले पनि हाम्रो समाजमा हाबी भइराखेका छन् र त्यसको एउटा चाहिँ नि अब त्यो कुरा गर्नु हुँदैन भन्ने ज्वलन्त उदाहरणको रूपमा चाहिँ अहिले हाम्रो भुपू मामाहरूले धरानबाट चाहिँ एउटा इतिहास रचिरहनु भएको छ।
सुवर्ण नेम्बाङ मामाहरू पनि हुनुहुन्छ।
यहाँ देख्दाखेरि हामी त यसो भान्जाहरू यसो यसो कुदेको जस्तो मात्रै, तर वास्तवमै यसको सबै पछाडिको तपाईँको चाहिँ नि यो साहस, यो भरोसा, यो आत्मा, यो हर विश्वासको अगाडिको पछाडि यो हामीलाई अगाडि बढाउने काम चाहिँ आज हाम्रो भुपू मामाहरूले गर्नुभएको छ। यसमा कुनै शङ्कै छैन। मैले त भनेको छु, चाहे विदेशबाट होस् चाहे जुनसुकै ठाउँबाट होस् न होइन, उहाँहरूको ठुलो योगदान छ र यो योगदानलाई हामीले सलाम गर्नुपर्छ। र अन्य अरू पनि फेरि त्यसको साथसाथमा फेरि के छन् त भन्दाखेरि चाहिँ उहाँहरूले पनि फेरि अपार साथ चाहिँ दिनुभएको छ। फेरि भुपूहरूले मात्रै साथ दिएको हो र भन्ने फेरि एउटा त्यो पनि फेरि आउला, त्यो भन्न खोजे होइन, उहाँहरूले चाहिँ आशीर्वाद गर्नुभएको छ क्या हामीलाई होइन। त्यस कारणले गर्दाखेरि यो आशीर्वाद हामीलाई लागेको छ जस्तो पनि लाग्छ। किनभने कुनै पनि हालतमा अब यो एक प्रकारको अब यो अन्धकारबाट चाहिँ हामीहरू उज्यालोतर्फ उन्मुख भएको हाम्रो नेपाल अब चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्दैछ। त्यस कारणले गर्दाखेरि अब यो पहिलाहरू अगाडि बढाउनको लागि चाहिँ हाम्रो भुपू मामाहरूको ठुलो योगदान रहेका छन् र उहाँहरूलाई यसरी नै साथ समर्थन दिइरहनु होला। तपाईँहरूको चाहिँ साथ समर्थन दियो भने पक्कै पनि यो देश बन्छ। र यो देश मैले भनेको छु फेरि मामा, यो देश बचाउने पनि तपाईँहरू नै हो। हेर्नुहोस् फेरि तपाईँहरूले आज यो संसारभरि यसरी लडाइँ गरेर गर्नु भने यो उहिले कहाँ नेपाल भन्ने देश थियो कि थिएन कि छ कि छैन के थाहा पनि हुँदैन थियो क्या, किन तपाईँहरूले चाहिँ त्यो गरेर हो क्या। अब यता तपाईँहरूले चाहिँ नि उनीहरूको त्यो सुरक्षा गरिदिइराख्नु भएको छ अनि उसको घरमा गएर लात त कसले हान्छ त्यो त यार पापी, त्यो त तपाईँको चाहिँ नि उसले पनि हान्दैन क्या। त्यस कारणले गर्दाखेरि यति धेरै तपाईँहरूले सङ्घर्ष गर्नुभयो, अब हजार होइन लाखौँ लाखले तपाईँको चाहिँ नि बलिदान पनि हुनुभएको छ यो देशको लागि। त्यस कारणले यो देशमा यदि बलिदान बलि यदि यो देशको चाहिँ साँच्चै तपाईँको चाहिँ नि के अरे हुन्छ नि के अरे हाम्रो देशको लागि चाहिँ होइन शहीद हो भने चाहिँ त्यो चाहिँ हो तपाईँको भुपूहरू, भुपू मामाहरू हुनुहुन्छ। हाम्रो बाबुबाजेहरू जो जति आज संसारभरि गएर शहीद भएका छन् उहाँहरूलाई चाहिँ पक्का शहीद घोषणा गर्नुपर्छ पनि मैले भनेको छु। किनभनेदेखि यसो गर्यो भने चाहिँ यो देशले पक्का अलिकति यो माटोले चाहिँ, यो देशको माटोले चाहिँ यो रगत, यो जसले यो देश सिचेर राखेको छ उसलाई सम्मान भयो भने अनि बल्ल देशले पनि अलिकति एउटा भन्छ नि एउटा तपाईँको चाहिँ नि एक प्रकारले देशमा चाहिँ उन्नति हुन्छ पनि जस्तो लाग्छ क्या। किनभने अब उहाँहरूले गर्नुभएको चाहिँ लाखौँ लाखको बलिदानले यो देश बच्याएको छ। यहाँ त तपाईँको चाहिँ देश लुटेर खाने, देश भर्सक त बेचेर खानेसम्म पनि यहाँ त लाग्यो हो नि त। तर अब जे जस्तो भयो तपाईँहरू जाग्नु भएको छ, बुझ्नु भएको छ। अब यसरी तपाईँहरू लाग्नु भनेको चाहिँ अब चाहिँ यो देश कसैले पनि चाहिँ तपाईँको हडप्ने चाहिँ वाला छैन। किनभने अब चाहिँ हामी पनि बुझ्ने भएको छौँ र त्यो कुरामा चाहिँ तपाईँहरूले अब साथ दिनु पर्यो होइन। जनयुद्ध लडे नि त अब माओवादीको कालमा, मैले ठ्याक्कै त्यो सबै इतिहास पढेँ क्या अस्ति म 24-14 दिन बस्दाखेरि सबै भुपू मामाहरूले गरेको छु क्या है। त्यो हतियार चलाउनु, ट्रेनिङ सिकाउनुदेखि लिएर सबै भुपूहरूलाई प्रयोग गरेर 10 वर्ष जनयुद्ध लडाएको छ माओवादीले। हामीले यहाँ त तपाईँको चाहिँ नि कता के के भन्छ सबै हतियार। अनि एकजना हाम्रो मामाले हिजो अस्ति भन्छ हामीलाई हतियार चलाउनु सिकाउनु पर्दैन, हतियार बनाउनुलाई हामीलाई चाहेको खण्ड फेरि हामीलाई अति भयो भने त हामी त फेरि एनी टाइम रेडी हो भनेर भनिदिन्थ्यो। त्यहाँबाट यसो याद गरी साँच्चै नै उहाँहरूलाई के चिज चलाउनु होइन, हो कि भन्नुहोस् त। हामीलाई त दियो भने हामीलाई लो होला, तर उहाँहरूलाई त सबै थाहा छ। तर पनि यो देशमा उहाँहरूलाई चाहिँ जुन प्रकारको तरिकाले चाहिँ तपाईँको कहिल्यै पनि वास्ता गरिएन। आज धरानमा एकजना मेयर साहबज्यू आउनुभयो, हर्क साम्पाङज्यू, उहाँहरूले चाहिँ यो भुपू बिना यो देश, यो धरानको विकास त कुनै पनि हालतमा सम्भवै छैन भनेर उहाँले किटान गरेपछि मलाई नि एकचोटि चाहिँ के लाग्यो भने सुरुमा त्यसो भन्नुभएको थियो नि त होइन, के भन्नुभयो होला भनेर यसो सोचेँ, तर लास्टमा त थाहा भयो क्या हो रहेछ त्यो चाहिँ। धरानलाई यदि अब उठाउनु छ, धरानलाई माथि उठाउनु छ भने भुपूहरूको साथ बिना र भुपूहरूलाई सम्बोधन नगरिकन, भुपूहरूको तपाईँको चाहिँ नि सम्मान नगरिकन यो धरान त के अब देशै उठाएको छैन, अब के धरान भन्नु, देशै उठ्नेवाला छैन। त्यस कारणले गर्दाखेरि त्यही भन्न चाहन्छु।
अन्तिममा अब सुवर्ण दाजु, जस्तै हाम्रो एनबी दाजु, हाम्रो दुर्गा दाजु, अध्यक्षज्यू र समीरजी, संयोग आज तपाईँको आफ्नै यो एउटा स्तम्भ बनिरहेको छ, यतातिर मेयर साहबको बन्दैछ, तपाईँको कविता ढुङ्गामा शिलामा खोपिएको छ होइन, यो बारेमा उहाँले जे भन्नुभयो अन्तिममा के भन्नुहुन्छ दाजु?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, विशेष गरेर हाम्रो एमबी सर। उहाँले एउटा अर्कै एउटा प्रसङ्ग उठाउनुभयो। त्यो प्रसङ्ग भनेको हाम्रो परम्परा हो, हामीले ढुङ्गा पुज्ने गरिन्छ। म त्यो चाहिँ सोचेको थिइनँ, ढुङ्गा मात्रै अब मैले खोप्ने, मैले किनभने मेयर हर्क साम्पाङको विचारलाई मैले भित्र मनदेखि भावनामा बगाएर मैले लेखेको थिएँ, तर त्यसैलाई चाहिँ ढुङ्गामा पनि एउटा खोपिराखौँ भन्ने उद्देश्यले तपाईँहरूसँग मैले अनुरोध गरेँ। त्यो स्वरूप मैले पाएँ पनि, अहिले लेखिराखेको छ। र सरले भन्नुभयो एउटा मुख्य कुरो चाहिँ हामी प्राकृतिक पूजकले ढुङ्गा, माटो, खोला नाला, रुख होइन, यीहरू हामी पूजा गर्छौँ। यो मात्रै मूर्ति होइन, पछि मान्छेले पनि पूजा गर्न थाल्छौँ, किन यो ढुङ्गा हो, हाम्रो यो भगवानको प्रतीक हो। हामी प्राकृतिक पूजकले त्यो खुसी लाग्यो। धन्यवाद हजुर तपाईँलाई।
धन्यवाद।
मैले त्यो सोच्नु नसके, सोच्थेँ होला, तर यही विषयमा चाहिँ मैले सोचेको थिइनँ। किन ढुङ्गा मूर्ति पूजक होइन, हामी त ढुङ्गा, माटो, खोला नाला, हावा यस्तोलाई पूजा गर्ने मान्छे हौँ। र धन्यवाद तपाईँलाई। अर्को कुरो तपाईँहरू सबैलाई धन्यवाद। जे होस् अब अध्यक्षजी समीर भान्जा लगायत तपाईँहरू धेरै धेरै धन्यवाद। मैले यो कोरेको यो सुवर्ण नेम्बाङको डायरी, यो डायरीभित्र कति छ अहिले विशेष गरेर हर्क साम्पाङज्यू हाम्रो मेयर साहब हाम्रो देशको लागि र जनताको लागि एकदमै उहाँ आउनुभएको छ। उहाँको लागि धेरै कोरेको छु, यो मात्रै होइन अरू अरू पनि कोरेको छु, तर यही डायरीभित्र छ। अहिले चाहिँ त्यो बनेको छ यो मेरो डायरी। अनि यस्तो खालको अब मेरो डायरीमा दुईटा पन्नामा, यो पन्नामा छाप्दाखेरि मलाई बहुत खुसी लागेको छ। त्यति मात्रै नभएर मेरो अर्धाङ्गिनी र मेरो आफ्नो फोटो पनि त्यहाँ देखिरहेको छ। मेयर साहबको पनि पछि त्यहाँ हुन्छ
पछाडि
र यसरी नै हाम्रो मेयर साहब जस्तो आउँदो नेताहरू देश यसरी सोचिदियोस्। यस्तो त म मात्रै होइन, म जस्तो भावनामा बग्ने त थुप्रै छन्, कोरिदिन्छन्, विचार गर्छन् यसरी होइन, यस्तो छ मेरो चाहिँ। त्यो आधारले मैले यो लेखेको थिएँ। यति मात्रै होइन, मेयर साहब भावुक पनि हुनुहुन्छ। जनताको काम गर्दै खोला नाला खोल्सीतिर रुँदै कहिले घस्रिँदै हिँड्नुहुन्थ्यो, कहिले रुनुहुन्थ्यो। म आफै पनि रुन्थेँ। म युकेको एउटा कुनामा बसेर म रोएको पनि छु। त्यो रुँदाखेरि एकछिनमा बगाएको यो भावना हो मेरो। यो मात्रै छैन, अघि मैले भने यो डायरीभित्र थुप्रै छ त्यस्ता कुराहरू, यही डायरीभित्र।
थुप्रै छ।
अनि जे होस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई। हाम्रो म्यानेजर, यो ढुंगे कला पार्कको म्यानेजर भैरव बाङ्ला भाइ, हाम्रो अध्यक्षजी लगायत अब अप्रत्यक्ष सपोर्ट हाम्रो भान्जा समीर भान्जाहरूले धेरै के अरे सहयोग गर्नुभएको छ। तपाईँहरू सबैलाई धन्यवाद। सेवा पनि हुनु पर्थ्यो क्या होइन, अलिअलि सानो।
गर्छ र
हजुरको के अरे फोटो अरू पनि छ भने नि क्लियर क्लियर फोटोहरू हालिराख्नु, किनभने यो ल
ए ल ल ल ल ल ल ल ल
ल है,
यो सबै फोटोहरू हेर्नुपर्छ नि।
हो नि, एकदम एङ्गल मिलाइ मिलाइ होइन।
हाम्रो समीर सर अनि आज सुवर्ण नेम्बाङ दाजुको यो
होइन दाजु, दिदीलाई लिएर आउनुहोस् कि हामी हेर्छौँ भयो कि भएन।
लगाइदिनु। एक दिन यहाँ त प्रत्यक्ष ल्याउनु भयो झन् राम्रो।
योसँगै चाहिँ हामी आज तपाईँलाई जानकारी दिइरहेका छु।
त्यो अलिकति त्यहाँ प्यारालाइज छ र नि।
सुवर्ण नेम्बाङको डायरी यहाँ कुदिँदैछ, मेयर हर्क साम्पाङको
हुन त ल्याउनु त ल्याउँछु, आउनुभयो भने झन् राम्रो हुन्थ्यो।
ल म
स्तम्भ छ।
अब
भोलि ल्याउँछु ल,
योसँगै म यहाँबाट
हजुरसँग त भेट भइरहेको छ होइन,
शिवजी भोलि ल्याउँछु ल
हो भने बिदा हुन्छु। हवस् त, नमस्कार,
आउनुहोस् यसो घुमाएर
दिदीलाई, ल
जय थारा।
जानु न अनि।
आउँछु। अन्त।